कङ्ग्रेस नेकपा एमालेको संयुक्त सरकार थियो। म त्यतिखेर संयन्त्रमा बसेर काम गरिरहेको थिएँ र रिफर्मको एउटा प्याकेजमा हामीहरू काम गरिरहेका थियौँ र संयोगले त्यसलाई लिड गर्ने जिम्मेवारी मेरै भएकोले गर्दा कहाँ कहाँ कानुनको सुधार गर्ने भन्दाखेरि IT सेक्टरको बारेमा गौरवजी लगायतको साथीहरू उहाँहरूको टिमले यो कुराहरू उहाँहरूले पनि तयार गर्नुभयो, हामीलाई केही कुराहरू बुझाउनु भयो, हामीले उहाँहरूसँग पढ्यौँ, सिक्यौँ, बुझ्यौँ कुन कुरामा परिवर्तन ल्याउँदा के हुन्छ भन्ने कुरा। र त्यति बेलामा कानुन बनाएर गर्ने कुरा पनि अलिकति लामो प्रक्रिया छ भन्ने भइसकेपछि तपाईँलाई याद छ भने 6वटा अध्यादेश आएको थियो। त्यो मध्येको एउटा अध्यादेशको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ आइटीको सेक्टरमा भएको रिफर्महरू थियो। त्यो खास गरी नेपाली कम्पनीहरूले बाहिर गएर त्यसका शाखाहरू खोल्न पाउने होइन, बाहिरबाट यहाँ एफडिआई ल्याउने कुरामा केही रिल्याक्सेसनको कुराहरू थियो। एकदमै थोरै सुधारहरू, धेरै कुराहरू होइन फेरि। तर त्यतिले पनि सूचना प्रविधिको क्षेत्रमा काम गरेको साथीहरूले त्यो बेलामा सरकारले गरेको त्यो कामको एकदमै मन खोलेर प्रशंसा गर्नुभयो, त्यसलाई हृदयबाटै स्वागत गर्नुभयो। त्यसलाई स्टेप 1 मान्ने हो र एउटा प्याकेज 1 मान्ने हो भने त्यो भर्खर सुरु भयो, त्यसको अगाडिको प्याकेजहरू बाँकी नै छ जसको बारेमा चर्चा भएको छ।